यस महाशिवरात्रि भजन महोत्सवका सभापति महोदय, पूर्व मन्त्री, यस मन्दिरका अध्यक्ष श्री विक्रम पाण्डेज्यू, प्रमुख अतिथि हरिहर संस्कृति गुरुकुलका प्राचार्य ब्रह्मचारी सुभाष चैतन्यज्यू, विशिष्ट अतिथिज्यूहरू, यस मन्दिर समितिका पदाधिकारी, सल्लाहकारज्यूहरू, कालिका एफएम तथा कालिका टिभीका टिभी परिवारहरू र यहाँ पाल्नुहुने यस कार्यक्रमलाई भव्य सभ्य पार्नुहुने विभिन्न जिल्लाबाट आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यस महोत्सव र शिव मन्दिरलाई भव्यताका साथ सम्पन्न गर्न हुने विभिन्न टोल विकास संस्थाका टोल सुधारका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू र आमा समूह, विभिन्न आमा समूहका आमा समूहहरू र पत्रकार बन्धुहरू, स्वदेश तथा विदेशमा कालिका टिभी तथा कालिका एफएम सुनेर बस्नुहुने सम्पूर्णमा म यस महाकालेश्वर शिव मन्दिरको उपाध्यक्ष वामदेव शर्माको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस महाकालेश्वर शिव मन्दिर र कालिका ग्रुपको संयुक्त आयोजनामा यस बृहत भजन महोत्सव विगतको दशौँ वर्षदेखि हामी गर्दै आएका छौँ र धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि पनि यस महाकालेश्वर शिव मन्दिर र कालिका एफएम कालिका परिवारले जुन हिन्दू धर्ममा विचलित भएर आज विभिन्न धर्म यो संस्कारलाई बिर्सिने खालका जुन विभिन्न चाहिँ धर्म आइरहेको छ, त्यसलाई दुरुत्साहित गरेर हिन्दू धर्म संस्कृतिलाई जोगाउनलाई पनि हामीले यस मन्दिरमा हरेक शिवरात्रिको दिन भजन महोत्सव, हरितालिका तीज, साउनको सप्ताह, विभिन्न धार्मिक संस्कृतिहरूका कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ र हजुरहरूको सहयोग, योगदान र सद्भावले हामीले विगत 72-73 सालमा हजुरहरूको माया मोह, चन्दादाताको धन पसिना र भगवान्प्रतिको आस्थाले गर्दा हामी एउटा अतिथि गृह बनाउन सफल भयौँ। 73-74 मोजाइक टाइल लाउन सफल भयौँ। 74-75 र 75-76 हामीले राधाकृष्ण मन्दिर आज मात्रै पूर्व मन्त्रीज्यू जुन यस महाकाल शिव मन्दिरका अध्यक्षज्यू हुनुहुन्छ उहाँको बाहुलीबाट आज उद्घाटन भइसकेको छ। त्यस्तै यस्तो हामीले यो मन्दिर परिसरमा सार्वजनिक शौचालय पनि तयार गरिसकेका छौँ र आगामी दिनमा हामीले यस टोलवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको आह्वानमा एउटा चाहिँ सप्ताह हल बनाउनु पर्यो भनेर चाहिँ आएको थियो। त्यही अनुसार हामी अध्यक्षज्यूकै निर्णय र कार्य समितिको एक मतले चाहिँ एउटा सप्ताह हल बनाउने भनेर सुरु गरेका छौँ। यसलाई पनि हामी अहिलेसम्म सबै तपाईँहरूको माया मोह चन्दाकै हिसाबले हामी आजसम्म जति संरचना बनेको छ तपाईँहरूको योगदान र देनको यो नमुना यहाँ देखिरहनु भएको छ। आगामी दिनमा पनि यहाँहरूले यस मन्दिरलाई आफ्नो मन्दिर र काठमाडौँको पशुपतिको भाइ महाकाल शिव मन्दिर चितवनलाई सम्झेर जुन सहयोग सद्भाव गर्नुभएको छ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो व्यस्तता बावजुद पनि यस मन्दिरमा आज भजन महोत्सव लाग्छ, यसलाई भव्य सभ्यका साथ हामी सफल पार्नुपर्छ। हामी सबैले एउटा हिन्दू धर्मको संस्कृतिलाई जोगाएर यस मन्दिरमा हरेक क्रियाकलापहरूलाई हामी अगाडि हातमा हात र साथमा साथ दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले जुन आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र आगामी भविष्यका कर्णधारहरू, भाइ बहिनीहरू, छोराछोरी, भतिजीहरूलाई जुन देखिन पाइरहेको छु, यहाँहरूको सद्भाव सदमायादेखि नै म र यस मन्दिर परिवार सगौरव आत्मसाथदेखि नै हामी खुसी भएका छौँ र यति भन्दा यहाँहरू सम्पूर्णलाई यस कार्यक्रम सफल पार्न आइदिनु भएको हार्दिक स्वागत गर्दै मेरो दुई शब्द हार्दिक स्वागत यही अन्त्य गर्छु। हस्, धन्यवाद।